दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। पक्राउपछि पूर्व गृहमन्त्री लेखकले भने, राजनीतिक र कानुनी लडाईँ लड्न तयार छु। ज्यादती भयो सडक, सदन र अदालत तीनवटै मोर्चामा उत्रिन्छौ, महेश बस्नेत। टिचिङ अस्पतालको 501 नम्बर बेडमा भर्ना भए ओली। ओली रिहाईको माग गर्दै एमाले सार्वजनिक गर्यो विरोध कार्यक्रम। ओली र लेखक पक्राउ परेपछि हर्क साम्पाङको टिप्पणी, सिंहदरबार र संसद भवन जलाउनेलाई पनि भाटै भाटा लगाउनुपर्छ। ओली र लेखक पक्राउ परेपछि हर्क साम्पाङको यस्तो टिप्पणी। केपी ओली शिक्षण अस्पतालमा भर्ना, प्रधानमन्त्री बालेनलाई चिनिया प्रधानमन्त्रीले पठाए बधाई सन्देश। ओली लेखक पक्राउपछि राजनीतिमा तरङ्गित। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। ओली रिहाईको माग गर्दै एमाले सार्वजनिक गर्यो विरोध कार्यक्रम। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा नेकपा एमाले कानुनी तथा राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। आज बसेको सचिवालय बैठकले अध्यक्ष ओलीलाई तत्काल रिहाईको माग गर्दै प्रतिवाद गर्ने निर्णय गरेको हो। एमाले सचिव महेश बस्नेतका अनुसार प्रत्येक जिल्लाको सदरमुकाममा आज अपराह्न 3 बजे जनसंगठनहरूको तर्फबाट विरोध प्रदर्शन गर्ने लगायतका निर्णय भएका छन्। एमाले गरेका निर्णयहरू यस्ता रहेका छन्। आम जनसमुदाय, नागरिक समाजको दृढताका साथ कानुनी तथा राजनीतिक रूपमा सशक्त प्रतिवाद गर्ने। 2, प्रत्येक जिल्लाको सदरमुकाममा आज अपराह्न 3 बजे जनसंगठनहरूको तर्फबाट विरोध प्रदर्शन गर्ने। 3, प्रत्येक जिल्लामा भोलि चैत्र 15 गते 12 बजे जिल्ला पार्टी कमिटिको आयोजनामा व्यापक प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारी सिडिओ कार्यालयमा विरोध पत्र बुझाउने। नम्बर 4, लोकतन्त्र र कानुन राज्यका पक्षधर सबै दलहरूसँग संवाद र सहकार्य गर्ने, नागरिक समाज र आम जनसमुदायसँग सहकार्य गर्ने। ललितपुरको च्यासल स्थित सचिवालय बैठक जारी रहेका बेला एमालेका कार्यकर्ताहरू काठमाडौँको चापाहिल क्षेत्रमा भेला भएर केही बेर अघिसम्म विरोध प्रदर्शन गरेका थिए। जेनजी आन्दोलनका क्रममा भएका घटना जाँच बुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय भएपछि प्रहरीले आज बिहान एमाले अध्यक्ष ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ गरेको थियो। भर्खरै केपी ओली शिक्षण अस्पतालमा भर्ना। एमाले अध्यक्ष केपी शर्मा ओली त्रिवी शिक्षण अस्पताल टिचिङ अस्पतालमा भर्ना भएका छन्। उनलाई त्रिवी शिक्षण अस्पतालको एनएक्स 1 भवन स्थित 501 नम्बर बेडमा भर्ना गरिएको हो। शनिबार बिहान पक्राउ परेपछि स्वास्थ्य परीक्षण गर्न ओलीलाई उक्त अस्पताल लगिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले चिकित्सकको सुझाव अनुसार ओलीलाई अस्पताल भर्ना गरिएको हो। ओली मृगौला प्रत्यारोपणका बिरामी हुन्। आवश्यक रगत जाँच, भिडियो एक्सरे लगायतका परीक्षण गरिएपछि भर्ना गरिएको छ, अस्पताल स्रोतले जनाएको छ। यसै गरी कति दिन थुन्न मिल्छ ओली र लेखकलाई, आउनुहोस् यसबारे चर्चा गरौँ। भदौ 23 गते भएका घटनाका पक्राउ परेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि ज्यान सम्बन्धी कसुरमा अनुसन्धान हुने भएको छ। ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिएर 25 दिनसम्म हिरासतमा राख्न म्याद पाउने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा उल्लेख रहेको छ। त्यस अवधिमा अनुसन्धान प्रतिवेदन तयार गरी सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्नेछ। यसअनुसार अब ओली र लेखक दुवैमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँमा आइतबार पेश गर्नुपर्नेछ। अदालतले अनुमति दिए मात्र प्रहरीले अनुसन्धानका लागि हिरासतमा राख्नेछ। भदौ 23 गते जनजी आन्दोलनका क्रममा प्रहरीले बल प्रयोग गर्दा युवाहरूको गोली लागेर मृत्यु भएको थियो। उक्त घटनाबारे पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनलाई मन्त्री परिषदले कार्यान्वयन गर्ने निर्णय गरेसँगै ओली र लेखक पक्राउ परेका हुन्। प्रतिवेदनले मुलुकी अपराध संहिता 2074 को दफा 181 र दफा 182 अनुसार अनुसन्धान गर्न सिफारिस गरेको छ। यी दुई नेतामाथि अब यही कसुरमा अनुसन्धान हुने प्रहरीले जनाएको छ। दफा 181 मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुर र दफा 182 मा हेलचेक्राइ गरी ज्यान मार्न नहुने कसुर भनिएको छ। लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने प्रावधान रहेको छ। त्यस्तै हेलचक्राइ गरी ज्यान मार्न नहुने कसुरमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। जाँचबुझ आयोगले यही सिफारिस तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङका हकमा पनि गरेको थियो।
तर मन्त्रिपरिषद बैठकले सुरक्षाकर्मीका हकमा अध्ययन समिति गठन गरी त्यसले सिफारिस गरे बमोजिम हुने भनेको हो। यही आधारमा खापुङ पक्राउ परेका छन्। ओलीको पक्राउ विरुद्ध भोलि 77 जिल्लाबाट विरोध पत्र बुझाउने एमालेको निर्णय। नेकपा एमाले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहा गर्न माग गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा शनिबार बसेको एमाले सचिवालय बैठकले ओलीको गिरफ्तारी गैरकानूनी भएको पार्टीको निष्कर्ष रहेको जानकारी दिएका छन्। गिरफ्तारीको विरोधमा भोलि आइतबार 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई विरोध पत्र पठाउने निर्णय भएको महासचिव पोखरेलले बताएका छन्। ओलीको गिरफ्तारीले संविधान, मानव अधिकार र लोकतन्त्रको हनन भएको छ। यसको विरोधमा अन्य राजनीतिक दलसँग पनि छलफल गरेर अगाडि बढ्नेछ, पोखरेलको भनाइ छ। बालेनलाई चिनिया प्रधानमन्त्रीले दिए बधाई। चिनिया प्रधानमन्त्री ली छ्याङले नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई सन्देश पठाएका छन्। मार्च 27मा पठाएको सन्देशमा चिनिया प्रधानमन्त्री लीले नेपाल सरकारको शासन सञ्चालनप्रति चीनको समर्थन रहेको स्पष्ट पार्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डताको संरक्षणमा निरन्तर साथ रहने प्रतिबद्धता व्यक्त गरेका छन्। सन्देशमा उनले प्रधानमन्त्री शाहसँग सहकार्य गर्दै चीन नेपालबीच उच्चस्तरीय रूपमा बेल्ट एन्ड रोड पहलको संयुक्त निर्माण अघि बढाउने साथै विभिन्न क्षेत्रमा सहयोग विस्तार गरी द्विपक्षीय सम्बन्धलाई थप गहिरो बनाउने इच्छा व्यक्त गरेका छन्। उनले चीन नेपाल सम्बन्धलाई विकास र समृद्धि उन्मुख दीर्घकालीन रणनीति साझेदारीतर्फ अघि बढाउने पनि बताएका छन्। उनले चीन र नेपाल बीचको सम्बन्धलाई पहाड र नदीले जोडिएको परम्परागत छिमेकी सम्बन्धका रूपमा व्याख्या गरेका छन्। साथै कूटनीतिक सम्बन्ध स्थापना भएको 71 वर्ष यता दुई देशले शान्तिपूर्ण सहअस्तित्वको 5 सिद्धान्तका आधारमा द्विपक्षीय सम्बन्धलाई निरन्तर सुदृढ बनाउने आएको उल्लेख गरेको स्मरण पनि लीले गरेका छन्। यसअघि चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियान्सले नेपालस्थित चिनिया दूतावास मार्फत बालेनलाई बधाई दिएका थिए। ओली पक्राउको विरोधमा एमाले तय गर्यो संघर्षका 4 कार्यक्रम। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा संघर्षका 4 कार्यक्रम तय गरेको छ। शनिबार बिहान पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले आम जनसमुदाय, नागरिक समाजलाई साथ लिएर साथ कानूनी साथ राजनीतिक रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। प्रत्येक जिल्लाको सदरमुकाममा शनिबार अपराह्न 3 बजे जनसंगठनहरूको तर्फबाट विरोध प्रदर्शन गर्ने निर्णय गरिएको सचिव महेश बस्नेतले जानकारी दिएका छन्। रवि र बालेन बीच शक्ति सन्तुलनको चुनौती। नेपालको लोकतान्त्रिक इतिहासमा दलभित्रको शक्ति सन्तुलनको विषय अत्यन्त पेचिलो बनेको छ। यही कारण लगभग सबै प्रमुख दलहरू पिरोलिएका छन्, फुटेका छन्। झनै एउटा दलमा दुईजना नेता, एकजना प्रधानमन्त्री र अर्को पार्टी सभापति रहने त विगतमा दलहरूलाई फापेकै छैन। काङ्ग्रेस वामपन्थी दलहरू कसैलाई पनि फापेन। जनताको ठूलो म्यान्डेट सहित सत्तामा गएकै बेला दलहरू आन्तरिक किचलोका शिखर भएका छन्। 2048 साल र 2056 सालमा बहुमत पाएको काङ्ग्रेस दुवै पटक आन्तरिक किचलो र शक्ति सङ्घर्षले थलियो। 2069 सालमा विभाजन नै भयो। 2074 सालमा झन्डै 2/3 मत पाएको नेकपा सत्तामा पुगेपछि 3 टुक्रा भयो। 2064 सालमा सत्तामा पुगेपछि बढ्दै गएको आन्तरिक मतभेदले नेकपा माओवादी केन्द्र पनि फुट्यो। यो अभिशप्त इतिहास र रासोपामा पनि दोहोरिन्छ भनेको होइन, नदोहोरियोस् भन्ने कामना हो। तर त्यसका लागि अरू दलको इतिहासबाट पाठ सिकेर आन्तरिक मतभेद र शक्ति सङ्घर्षको व्यवस्थापन गर्ने विधिमा रासोपाले अहिलेदेखि नै ध्यान दिनुपर्दछ। नेताहरूबीच माया, प्रेम, विश्वास हुन्जेल ठिक छ, संवाद गरेर विवाद हल गर्ने क्षमता हुन्जेल ठिक छ, तर त्यसबाट हल सम्भावना भएन भने के गर्ने? संसदीय लोकतन्त्रमा जुन विधि संसारको मानेको छ त्यसैलाई मान्ने हो। सेतो पार्टीका प्रधान सम्पादक अमित ढकाल र सिनियर रिपोर्टर मनोज सत्यालले रासोपाका उदयका सकारात्मक पक्ष र यसको चुनौतीबारे गरेको लामो भिडियो संवाद बिहिबार सेतोपाटीमा प्रकाशन भएको छ। त्यो भिडियो संवादमा आधा घण्टाभन्दा बढी समय नेपालमा राजनीतिक दलभित्रको शक्ति सन्तुलनको विषयबारे चर्चा भएको छ। 2007 साल यताका 75 वर्षमा किन यो विषय दलहरूका लागि पेचिलो छ, यो विषय सम्बोधन गर्न नसक्दा दलहरू कसरी फुटेका छन् वा फुटेको साँगारामा पुगेका छन् भन्ने लामो चर्चा गरिएको छ र रासोपाले विगतका यी अनुभवबाट सिकेर कसरी आन्तरिक शक्ति सन्तुलन मिलाउन सक्छ, कसरी आन्तरिक लोकतान्त्रिक प्रक्रियाबाट यसको हल गर्न सक्छ भन्ने बारे छलफल चलिरहेको छ।
आजका दिनमा यो प्रसङ्ग सान्दर्भिक हुने भएकाले हामीले भिडियोबाट यो अंश झिकेर यहाँ प्रकाशन गरेका। यसैगरी ओली लेखक पक्राउ परेपछि के भने हर्क साम्पाङले? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री हेलचेक्राइपूर्वक ज्यान मारेको अभियोगमा शनिबार बिहानै पक्राउ परेपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राजनीतिक प्रतिशोधतर्फ संकेत गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै जसले जिते पनि राजनीतिक प्रतिशोध हुने भनेर आफूले यसअघि नै बोलेको कुरा चरितार्थ भएको बताएका छन्। अब आन्दोलन हुने सम्भावना पनि व्यक्त गरेका छन्। मेरो कुरा ढिला गरी बुझ्छन्। मैले ओखलढुङ्गाको कार्यक्रममा भनेका थिएँ, अरू जसले जिते पनि परिशोधको राजनीति हुन्छ, प्रगतिको राजनीति श्रम संस्कृति मात्रै हो भनेर। अब हुने भनेको यस्तै मात्रै हो, आन्दोलन, आन्दोलन अनि आन्दोलन, उनको टिप्पणी रहेको छ। भदौ 23 को आजन्जी आन्दोलनका क्रममा हेलचेक्राइपूर्वक ज्यान मारेको अभियोगमा नेकपा एमाले अध्यक्ष समेत रहेका ओली र लेखक शनिबार बिहान पक्राउ परेका थिए। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको अध्यक्ष ओलीलाई भने स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको छ। बालेनलाई काम गर्न दिउँ, आशंका होइन आशा गरौँ, सुशील पन्त। फागुन 21 गतेको चुनावमा चमत्कारिक जित निकालेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केही दिनमा नयाँ सरकार बनाउँदैछ। सम्भवतः चैत्र दोस्रो साता अगाडि बालेन्द्र शाह नेपालको 47औं प्रधानमन्त्री नियुक्त भएका छन्। भर्खरै केपी ओली पक्राउ विरुद्ध काठमाडौँमा प्रदर्शन। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। शनिबार बिहान चबहिल चोकमा एमालेका नेता तथा कार्यकर्ताको विरोध प्रदर्शन गरेका हुन्। अध्यक्ष ओलीलाई प्रहरीले शनिबार बिहान भक्तपुरबाट।